कुनै एउटा पार्टीका झोलेलाई बचाउनलाई अन्याय कसैलाई हुन्छ भने त्यसले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। नमस्कार साथीहरू, म चन्द्र खड्का। सबैभन्दा पहिला म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला न्यायका लागि। पाँचथरको सदरमुकाम फिदिममा ज्ञानु आचार्य भाइको रहस्यमय मृत्युले धेरै प्रश्नहरू उब्जाएको छ। बाहिरी ताल्चा भित्र शव, यो आत्महत्या हो कि हत्या? आज एकजना भिडियो क्रिएटर भाइ रोशन चौलागाई पीडित परिवारको घरमै पुग्नु भएको छ। छोरो गुमाएको परिवारको त्यो कारुणिक पीडा र न्यायका लागि उहाँहरूको माग के छ? कृपया यो भिडियो पुरा हेर्नुहोला है त।
जसरी हुन्छ न्याय पाउनु पर्यो। उसले 7 दिनसम्म पनि खबर नगरेको, घरमा खबर गर्दाखेरि पनि बुझ्न जाँदाखेरि पनि ढुक्क भएर बस्नु, कतै गएको छैन, किन कति चिन्ता गर्छ, ढुक्क भएर बस्दा भइहाल्छ नि भन्ने, उसकै हातमा चाबी हुनु, उसकै घरमा झुन्डिनु, त्यसको कारण के हो?
पाँचथर जिल्ला फिदिम नगरपालिका 12 नाङ्गिन भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ एकजना भाइको शङ्कास्पद मृत्यु भएको छ र यहाँ के कारणले मृत्यु भयो, कसरी भयो र भाइ कहाँ थिए भन्ने यहाँ न्याय चाहियो भन्ने एउटा आवाज र न्याय प्रेमी साथीहरूले न्यायको लागि सबैजनाले सेयर गरेर साथ दिनुहोला। जस्ताको त्यस्तै तपाईँहरूसँग म स्पष्ट परिवारसँगै छु, सबैजना हुनुहुन्छ यहाँनिर र उहाँ कोरामा बस्दै गर्दाखेरि मैले न्याय पाएको छुइनँ, तर म यसरी क्रिया काजक्रिया गरेर बसिरहेको छु भन्ने उहाँको पनि आवाज छ। सबैजनाले सुनेर र न्याय प्रेमी जति पनि हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम साथ सपोर्ट सहयोगको लागि अपेक्षा सहित सबैजनाले खोर यसको लागि चाहिँ जसले गल्ती गरेको छ उसले कानुन बमोजिम कारवाहीको भागीदार हुनु पर्यो र जसले चाहिँ गल्ती गरेको छैन त्यस्तो यस्तो मान्छे फस्नु भएन भन्ने एउटा आवाजको साथ म उहाँहरूसँग कुरा गर्न गइरहेको छु। के कारणले, कहाँ हुनुहुन्थ्यो, कहाँ काम गर्नुहुन्थ्यो, के भएको थियो, सबै कुरा उहाँदेखि सुनौँ। सबैभन्दा पहिला खस्ने चाहिँ ज्ञानेन्द्र आचार्य, उहाँको भाइसँग केही कुराहरू गर्न चाहन्छु। उहाँ पनि उतै हुनुहुन्थ्यो अरे, फिदिममै बस्नुहुन्छ होइन? ल भाइ भनिदिनु त।
म फिदिममै बसेको थिएँ। फिदिममा बस्दाखेरि मलाई 3 बजी राति फोन गर्यो। फोन गरेर उनले भन्यो, भाइ तेरो दाइ हिजोदेखि हराएको हो, आयो कि आएन तेरामा भनौँ। अनि मैले भने दाइ आएको छैन मेरामा भनौँ। अनि यहाँदेखि म 10 बजीतिर गएँ। गएर मैले सोधेँ, दाइ के भएर हिँडेको, झगडा भएको छ कि बाजेको छ कि बिगार गरेर हिँडेको भन्दाखेरि थिएन, बिगार सिगार गरेको थिएन, दोकान बन्द गरेर हिँडेको हो तेरो दाजु भनौँ। अनि 2-3 दिनमा चौकीमा गएर रिपोर्ट दिउँ पुलिसमा दुईजना भएर। अनि यहाँदेखि मैले खोजौँ, अब मोबाइलको जुग छ, लेदोको जुग छ, हारौँ भन्दाखेरि उसले भनौँ पर्दैन भाइ हार्नु, मोबाइलमा हार्नु हुँदैन, लात हुन्छ
त्यो साउले चाहिँ भनेछ मोबाइलमा हाल्नु हुँदैन, ब्याइज्जत हुन्छ भनेछ। सुन्नु है त।
भन्ने कुरा निकाल्यो। अनि मैले भने के को खोज्नै पर्छ, जसै मेरो दाइ 5 दिनसम्म भइसक्यो खोजौँ भन्दा पनि उसले भन भाइ फिदिमतिरै छ तेरो दाजु, आत्तिनु पर्दैन, खोज्नु पर्दैन, घरमा पनि त्यही कुरा भनिदिनु भनौँ।
तेरो दाइ खोज्नु पर्दैन, आत्तिनु पर्दैन, घरमा पनि त्यही कुरा भनिदिनु भनेर त्यो साउले चाहिँ यो उसको भाइलाई चाहिँ भनेछ क्या।
अनि मैले घरमा पनि छुइनँ। अनि खोजौँ, मैले त दिनदिनै गएर खोजौँ मोबाइल, अहिले मोबाइलको जुग छ, लेदोको जुग छ, पत्रकारको जुग छ, सबैतिर हारौँ भन्दाखेरि उसले भनौँ पर्दैन, तेरो दाजु फिदिम बजारमै छ अरे भाइ, आत्तिनु पर्दैन, ढुक्क भएर बस्नु, घरमा पनि भनिदिनु भनौँ। अनि उसकी आमा र उसको छोराले के भनौँ भन्दाखेरि मलाई तेरो बाउ र त भएर तेरो दाजुलाई लुकाइस् होला भनौँ। अनि यहाँ मान्छेले पनि सुनेका छन्। अनि मैले त दिनदिनै आएर खोजेँ, मेरो दाइ त अब खोज्नु पर्छ जसरी भन्दाखेरि पर्दैन, तेरो दाइ फिदिम बजारमै छ अरे, उहाँमातिर चाउचाउ खाजा खाएको छ अरे भनेर मलाई फोन गर्यो। मैले भने अनि के हेरिस् त मेरो दाइ यति दिनसम्म हराइसकेको छ, खोज्नु नि, तेरो आँखा समाउन जानौ नि भन्ने मैले भन्दाखेरि उसले भन्यो भाइ म जान्थेँ, मलाई त थाहा भएन, मलाई यहाँ भनेका भन्ने कुरा आयो। अनि म भोलिपल्ट आएर सोधौँ भनेको, सोद्धाखेरि दोकान बन्द थियो। अनि हामीले 7 वर्षसम्म मेरो दाजु काम गरौँ। अनि काम गर्दा गर्दै अब यसरी 4 दिन पछाडि यस्तो कुहिएको लास भेट्यो। त्यही पनि हामीले होइन खोज्न जाँदाखेरि यहाँ झिगा कुनै झिगा 4 दिन बाहिरदेखि चाबी लगाएको, भित्र पनि ढोका लगाएको, अनि कुहिएका पुरै किराचरीको।
लास चाहिँ पुरा कुहिएको र भित्र पनि जुक्कु लगाएको र बाहिर पनि ताल्चा लगाएको भनेर चाहिँ उहाँको आफ्नै भाइले भन्नुभएको छ। तर लास चाहिँ एकदम कुहिएको थियो अरे क्या। मान्छेको लास 7 दिनमै कुहिँदैन क्या, 7 दिनमै किरा पर्दैन क्या, यो त सबैलाई थाहा छ नि त।
हो।
आज 8 दिन पुग्दाखेरि पनि जस्तै अरू कुरा त जे जस्तो भए तापनि त्यो घरमा मान्छे मरेको छ, त्यो घरको जस्तै ढोकाको चाबी चाहिँ कोसँग थियो त?
यो ढोकाको चाबी त्यही साउसित छ, घरमा रहेछ, उसकी बुढीलाई चाबी ल्याइदे भनेर अनि चाबी लाएर
त्यो बाहिरदेखि जुन त्यो कोठाभित्र चाहिँ लास थियो नि, झन्नेको अवस्थामा लास थियो, त्यो कोठाको चाबी चाहिँ त्यही पसलेको साउसँग छ रहेछ। त्यो पसलेको साउले चाहिँ श्रीमतीसँग चाबी मागेर ढोका खोलेको भनेर उहाँको भाइले बताउनु भएको छ।
घरको चाबी चाहिँ त्यही घरको साउसँग थियो भन्ने कुराहरू आयो। ल स्पष्ट चाहियो। पाँचथर प्रशासन के हेरेर बसिराख्नु भएको छ सबैजना होइन? पाँचथरका अब मेयरहरू हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, न्यायप्रेमी अधिकांश अब नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन? सत्यका लागि आवाज उठाउनु पर्यो, गरिबले न्याय पाउनु पर्यो, माग त्यति नै हो हाम्रो होइन? निर्दोषी फस्नु भएन, दोषीलाई कडा भन्दा कडा कारवाही हुनु पर्यो। जोरदार आवाज छ हाम्रो पनि। र यहाँ सम्पूर्ण पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैजना र गाउँवासी जति हुनुहुन्छ सबैजनाको आवाज एउटै छ। र सबैजनाले यो भिडियोलाई न्याय दिने व्यक्ति समक्ष पुर्याइदिनका लागि म पनि आग्रह गर्छु।
उसकै घरमा काम खाएर, काममा बसेर काम खाएर उसकै घरमा लास भेटिएको छ मेरो दादाको। जसरी हुन्छ न्याय पाउनु पर्यो। 7 दिनसम्म पुलिसलाई रिपोर्ट दिँदाखेरि पनि 7 दिनसम्म नभेट्नु, उसको घरमा चाहिँ छानबिन नगर्नु के थियो पुलिस प्रशासनको पनि? पुलिस प्रशासनले पनि उसको घरमा छानबिन गरेन, अन्त अन्त गरो। उसलाई सोद्धाखेरि पुलिसले खोजबिन गरिहाल्छ नि, भेटिहाल्छ नि भनौँ। सिधा बाउआमा देखेर बुवाहरूलाई पनि खोजेको छ भनेर उतैदेखि खोजेको छ, ढुक्क भएर बस्नु नि भनेर पठाएको रहेछ। किन त्यसो गरेको हो त्यसले? मेरो दाजुले जसरी हुन्छ न्याय पाउनै पर्छ, निर्दोष फस्नु भएन, दोषीलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ, जसरी हुन्छ मेरो दाजुले न्याय पाउनै पर्छ। आज 8 दिन भइसक्यो, 8 दिन हुँदाखेरि पनि 8 दिन भइसक्दा पनि कुनै आश आएको छैन, कुनै
केही आएको छैन।
ठुला भएका मान्छेहरू पनि आउँदैनन्, आश दिँदैनन्।
भनेपछि आश्वासन कसैले पनि दिएको छैन। हामी यसरी तपाईँको के कारणले गर्दाखेरि त्यो मृत्यु भयो भन्ने कुराहरूको जस्तै यहाँका मेयरहरू यहाँका कसैले पनि तपाईँहरूलाई आश्वासन दिनुभएको छैन अहिलेसम्म।
छैन।
हामी खोज अनुसन्धान गर्छौँ के भएको वास्तवमा भनेर कसैले पनि चासो गरेको जस्तो बुझिएन यहाँनिर होइन?
छैन।
ल पीडितको एकदम गुनासो छ र यहाँ
भित्रबाट चुक्कुलीहरू लागिएको छ, बाहिरबाट ताल्चा।
हजुर।
अनि त्यस कारणले गर्दा अब ऊ चाबी चाहिँ श्रीमतीको हातबाट भेटिनु यो एउटा अब अन्यल छ कुराहरू। अनि अब हामी भनेको अब हामीहरूको त बढेको छोरा हो, हुर्केको छोरा हो, यत्रो वर्ष 27 वर्षको मान्छे हामीहरूलाई यस्तो पर्दा कस्तो भयो
कस्तो अचम्म यार, लास भित्र छ, बाहिर ढोकामा चाबी लगाएको छ अरे। अनि यो आत्महत्या भन्छ कुनैले, पत्याइदिन्छ कुनैले।
रोएर हामी कटिराखेका छौँ। अब काममा यस्तो दुःख पीडामा छौँ। हामीलाई अब हुन त अब जहाँसम्म भएको छ भित्रसम्म आत्मा हामीहरूको रोइराखेको छ। कहिले अब यो आँसुहरू अब सेलाउनेवाला छैन। यस्तो मान्छे हामीहरूले कति के गरेर अब कहिले यत्रो समयसम्म हुर्कायौँ, अब यस्तो मान्छे कहाँ आउला र भन्ने हामी गरिरहेका छौँ। अब निर्दोष मान्छे अब नफसोस्। अब जो मान्छे छ भने त्यो अब गर्नै पर्छ छानबिन।
ल सम्पूर्ण पाँचथरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, गरिब होस् या धनी होस्, कानुन सबैलाई एउटै लाग्नुपर्छ। गरिब पनि इन्सान हो, मान्छे हो, धनी पनि मान्छे हो।
तपाईँले भिडियो हेर्नुभयो, उहाँहरू हुनुहुन्थ्यो ज्ञानु आचार्य भाइका परिवारहरू, बुवा बहिनी भाइहरू। उहाँहरूको कुरा यथार्थ के हो तपाईँहरूले बुझ्नुभयो। उहाँ उसको भाइ त ज्ञानेन्द्र आचार्य चाहिँ उसको भाइ पर्नु हुँदो रहेछ। उहाँ भाइ चाहिँ उहाँ दाइसँगै फिदिममै बस्नु हुँदो रहेछ। उहाँहरूको कुरा तपाईँहरूले सबै सुन्नुभयो। तर धेरै टाढा जानु पर्दैन क्या यो केसको बारेमा, धेरै टाढा जानु पर्दैन। लासभित्र छ, बाहिर चाबी लगाएको छ। कसरी कसरी? जादु त त्यहाँ भएन होला। म भन्न चाहन्छु, पाँचथर जिल्लाका प्रहरी प्रशासनले यो घटनालाई एकदमै निर्मल भएर अनुसन्धान गर्नुपर्छ। सत्य तथ्य, दुधको दुध पानीको पानी बाहिर ल्याउनुपर्छ। यदि तपाईँहरूले यो घटनामा कुनै छेडखानी गर्नुभयो भने तपाईँहरूले मूल्य धेरै ठुलो झुकाउनुपर्छ भन्ने कुरा नबिर्सिनुहोला। त्यसैले अहिले यो केसको प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। निष्पक्ष अनुसन्धान होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्, निर्दोष नफसोस्, यो सारा नेपाली जनताको माग हो। अहिले यो मुद्दा पाँचथरको फिदिममा मात्रै घुमिरहेको छैन। अहिले यो केस भनेको नेपाल अधिराज्यभरिका जनताले थाहा पाइसकेका छन् भन्ने कुरा तपाईँहरूले नबिर्सिनुहोला। कुनै एउटा पार्टीका झोलेलाई बचाउनलाई अन्याय कसैलाई हुन्छ भने त्यसले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। धन्यवाद। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।